नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
संसदीय सुनवाई समिति अनिर्णयको बन्दी भयो नि किन?
अब अनिर्णयको बन्दी खै किन बनाउन खोजिरहेछन् मलाई पनि थाहा छैन। अब पटक पटक बैठक बस्ने, फेरि बस्नै नसक्ने, 2-3 घन्टा लिङ्गेरिङ हुने, अनि त्यसपछि फेरि मिति सारिने, यो चाहिँ मलाई लाग्छ यो राम्रो पनि होइन। र अब हिजो सभापतिज्यूले अब मलाई विश्वास गर्नुहोस्, म अब 18 गते बिहान 10 बजे हुने बैठकबाट सर्वसम्मत भए सर्वसम्मत भएन भने निर्णयबाट प्रक्रियाबाट पनि निर्णय दिन्छु भन्ने उहाँको आश्वासन आएपछि हामीले स्थगित गर्न मन्जुर भएका हौँ।
किनभने पछिल्लो समय संसद र अदालत छ नि पार्टीको बन्दी बन्न लागेको हो, पार्टीको हस्तक्षेप हत्तै बढेको निरूपालजी।
हजुर। अब पार्टीको हस्तक्षेप न्यायालय जस्तो ठाउँमा पार्टीको हस्तक्षेप नहुनुपर्ने हो, तर अहिले यसो हेरिरहँदा हो कि हो कि जस्तो पनि लागिरहेछ। तर यो एकदम दुर्भाग्यपूर्ण हो। न्यायालय जस्तो स्वच्छ ठाउँमा पनि पार्टीले हस्तक्षेप गर्यो भने यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
त्यसमा हिजोको बैठकमा छ नि कसले के भने त तपाईँ बताउनुहोस् न अहिलेको अवस्थामा, किनभने तपाईँ जसरी संसदीय सुनवाई समितिमा बसेर छ नि प्रधान न्यायाधीशको बारेमा निर्णय गर्ने एउटा व्यक्ति हुनुहुन्छ,
हजुर।
त्यहाँ चाहिँ किन कुरा मिलेन, किन विवाद भयो, विवादको जड के हो त?
अब विवादको जड ठ्याक्कै भन्नुपर्दा अब कसरी भन्ने विवादको जड के हो भनेर, अब त्यहाँ बैठक बस्छ, बैठक बस्दाखेरि हामी चाहिँ छलफल गर्न हामीलाई अझै समय चाहियो भन्नुहुन्छ साथीहरूले। अब त्यो छलफल कोसँग गर्ने हो मलाई थाहा छैन, तर छलफल गर्न समय चाहियो, आजलाई पोस्टपोन गरौँ, एक दिन अझै समय चाहियो, एक दिन अझै समय दिनुभयो भने सर्वसम्मत हुन्छ भन्ने खालका चाहिँ लगभग 3-4 दिन यता चाहिँ त्यस्तो भइरहेछ।
सत्ता पक्षले गरेको छ कि प्रतिपक्षले त्यो कुरा?
सत्ता पक्ष भन्दा पनि प्रतिपक्षले नै गरेको छ।
सत्ता पक्षको पनि प्रस्ताव थियो नि त हिजो त, अब बैठक सारौँ सहमति खोजौँ भनेर, होइन?
अब सत्ता पक्षको प्रस्ताव त्यस्तो हो जस्तो मलाई लाग्दैन। त्यो त हामीले किन भनेको भने अब उसमा बैठकमै हामी चाहिँ बाहिरिन्छौँ भनिसके पछाडि ल ठिक छ नि त, किन बाहिरिनु, सर्वसम्मत निर्णय गरौँ, सकेन भने पनि बाहिरिनुभन्दा कम्तीमा प्रक्रियामा गएर भए पनि योलाई टुङ्गो लाउनुपर्छ भनेर हामीले लचिलो भइदिएको।
तर भीमसेन दास प्रधानले हिजो मसँग भन्दै हुनुहुन्थ्यो, मैले सोधेको थिएँ किन आज निर्णय हुन सकेन भनेर, उहाँले के भन्नुभयो भन्दाखेरि सत्ता पक्षले अब मिलेर जानुपर्छ, तपाईँहरूको पनि हामीलाई साथ चाहिन्छ, त्यसैले गर्दा सर्वसम्मत निर्णय गर्नुपर्छ, आजलाई चाहिँ सारौँ भनेर भनेको हो भनेर भन्नुभयो उहाँले, हो।
त्यही त अब हामीले पनि लचकता अपनाएको, सारौँ चाहिँ उहाँहरूले भन्नुभएको, हामीले लचकता अपनाइदिएको।
त्यसो सत्ता पक्षले बनायो संसदीय समितिलाई खेलाउन भनेर पनि भन्न थाले नि जनताले,
त्यो मलाई लाग्दैन, त्यो सत्ता पक्षको महानता हो। 2/3 बहुमत हुँदा हुँदै पनि हामी किन चाहिँ अब 2/3को त्यो देखाउने, सर्वसम्मत हुन्छ भने सर्वसम्मत गरेर जानुपर्छ, किनभने भोलि सरकार चलाउनु छ, सदन चलाउनु छ, त्यसै पनि अब अधिनायकवाद लाद्यो भन्ने चाहिँ उहाँहरूको ठुलो आरोप छ। कम्तीमा पनि हामीले यो पहिलो समितिको पहिलो निर्णय त्यो पनि 2/3ले अहिले किन गरेर जानु पर्यो, हामी हुन्छ भने सर्वसम्मत गरेर जाउँ भनेर हामीले उदारता देखाएको हो। यसलाई कुनै अन्यथा नमाने हुन्छ। यदि यो उदारतालाई उहाँहरूले अब त्यो कसरी लिनुहुन्छ मलाई थाहा भएन, तर हामी अब भोलि 10 बजे हुने बैठकमा सर्वसम्मत भएन भने पनि हामी प्रक्रियाबाट चाहिँ भोलि निर्णय दिन्छौँ।
होइन? भोलि के निर्णय होला भन्नुहोस् त? तपाईँ त अब निकट हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग,
अब यहाँले भनेको प्रधानमन्त्री केपी ओलीसँग निकट हुनुहुन्छ भन्नुभएको छ, तर हामीले प्रधानमन्त्री केपी ओलीसँग हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, हामीले चाहिँ यस्तो गर्न सहयोग गर्नुहोस् भनेर हामीले भनेका छैनौँ। किनभने संसदीय सुनवाई समिति भनेको आफैमा त्यो अधिकार सम्पन्न समिति हो। अब सरकारले वा संवैधानिक परिषदले दिएको निर्णय हामीले जस्ताको तस्तै लागू गर्नुपर्छ भन्ने पनि हाम्रो छैन। हाम्रो आफ्नो स्वविवेक छ, त्यहाँको सदस्यहरूको आफ्नो स्वविवेक छ। हामीले जति यो सुनवाई समितिमा उहाँको आइसके पछाडि आएका मुद्दादेखि लिएर अरू धेरै कुराहरूले गर्दाखेरि पनि हामीले अब सम्मान्यज्यूलाई एकदम यसमा बारम्बार तानिरहनुपर्छ, बारम्बार उहाँसँग चाहिँ राय सल्लाह लिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तर प्रधानमन्त्रीले तपाईँलाई निर्देशन दिनुभएको छ अरे नि त, दीपक जोशीको विपक्षमा मतदान गर्नुहोस् भनेर भन्नुभएको छ होइन?
हाम्रो पनि दिनुभएको छैन। यो सरासर झुट कुरा हो। यो सरासर चाहिँ यो सरकारलाई चाहिँ यो एकदम निचा देखाउने काम मात्रै हो। प्रधानमन्त्रीज्यूले अहिलेसम्म हामीलाई निर्णय गर्नुहोस्, त्यसलाई फाल्नुहोस् पनि भन्नुभएको छैन, वा बचाउनुहोस् पनि भन्नुभएको छैन।
होइन, प्रधानमन्त्रीको आशय के हुन सक्छ अहिलेको अवस्थामा? प्रस्तावित प्रधान न्यायाधीश दीपक जोशीको विपक्षमा जाने कि सत्ता पक्ष अथवा उहाँलाई अनुमोदन गर्ने, के हुन सक्छ भन्नुहोस् न त निरूपालजी?
अब प्रधानमन्त्रीज्यूको यस बारेमा हामीले प्रधानमन्त्रीज्यूसँग एकदम सिरियसली छलफल गरेका पनि छैनौँ, उहाँसँग चाहिँ हामीले राय लिएका पनि छैनौँ। किनभने उहाँले चाहिँ संवैधानिक परिषदबाट उहाँ नै अध्यक्ष भएकोबाट उहाँले पठाइसके पछाडि हामी चाहिँ तपाईँले हामीलाई सहयोग गर्नुहोस् वा यो गर्नुहोस् भन्न मिल्दैन। अब संसदीय सुनवाई समिति आफैमा पावरफुल हो, मैले अघि पनि यहाँलाई भने।
होइन, पावरफुल हो, तर तपाईँलाई थाहा छ संवैधानिक परिषदले एउटा निर्णय गरेको छ नि त, उहाँलाई त अनुमोदन गरेको छ नि त।
म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी पार्टीका कार्यकर्ता मात्र होइनौँ, हामी चाहिँ देश र जनताप्रति पनि उत्तरदायी हुनुपर्छ। कतिपय कुरामा पार्टीभन्दा अलि माथि पनि उठ्नुपर्छ र यदि देश र जनतालाई राम्रो हुन्छ भने हामीले चाहिँ त्यो अलिकति माथि उठ्नुपर्छ। र हामी फेरि पनि भन्न चाहन्छौँ, संसदीय सुनवाई समिति कुनै पार्टीका हामी रबर स्ट्यान्ड होइनौँ, हामीको पनि स्वविवेक छ। हामी बैठकमा बसिरहँदा जुन खालका मुद्दा र आए यसले गर्दा चाहिँ हामी प्रधानमन्त्रीज्यूलाई हामीले यसमा तानेका पनि छैनौँ र प्रधानमन्त्रीज्यूले हामीलाई चाहिँ यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नु पनि भएको छैन।
तर पार्टी सिस्टमलाई तपाईँ मान्नुहुन्छ नि त, पार्टी सिस्टमलाई मान्नुहुन्छ नि त, होइन?
प्रधानमन्त्रीज्यू होइन, पार्टी सिस्टमलाई मान्छौँ, तर पार्टीले बसेर निर्णय
होइन, पार्टीको व्हिप त तपाईँलाई लाग्ला नि त, पार्टीको व्हिप नमान्ने को होला र भन्नुहोस् त नेपाल कम्युनिस्ट पार्टीभित्र?
यहाँले भनेको स्वाभाविक हो, पार्टीको व्हिप लाग्ला, तर यो विषयमा पार्टीले व्हिप जारी गरेकै छैन त अनि पार्टीको व्हिप कसरी लाग्छ?
होइन, बाहिर चर्चा भएको छ, प्रधानमन्त्रीले बोलाउनु भयो, तपाईँहरूसँग छलफल गर्नुभयो, प्रचण्डले बोलाउनु भयो तपाईँहरूलाई विपक्ष मतदान गर्नुहोस्, उहाँलाई चाहिँ प्रधान न्यायाधीश नबनाउनुहोस् भनेर भन्नुभयो भन्ने कुरा आयो नि त फेरि।
बाहिर होइन, बाहिर चर्चा त अब दुःख लाग्छ, बाहिर चर्चा त हुँदै नभएको कुरा, बैठकमा उठ्दै नउठेका कुराहरू पनि चाहिँ यहाँ एकदम चर्चामा आउँछन्। अब त्यो कसरी कसले भन्यो किन भन्यो म त्यतातिर जान चाहन्न, तर म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने न हामीलाई सम्मान्य प्रधानमन्त्रीज्यूले बोलाएर यस्तो गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ, न हामीलाई चाहिँ पार्टीका अध्यक्ष कमरेड प्रचण्डले यस्तो गर्नुहोस् भनेर हामीलाई निर्देशन दिनुभएको छ। यो चाहिँ सरासर गलत हो।
त्यसो भए अहिलेको अवस्थामा अब भोलिको कुरा गरौँ त, होइन? भोलि शुक्रबार बैठक छ 10 बजे। भोलिको बैठकमा तपाईँहरू छ नि दीपक जोशीलाई अनुमोदन गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ भन्नुहोस् न त।
हजुर,
अब
अब त्यो समितिको कुरा हो, समितिले भोलि
होइन, समितिको सदस्य निरूपालले आफ्नो कुरा राख्न सक्दैन।
होइन, समितिको सदस्य
तपाईँ आज सुन ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ, लाखौँ लाख नेपाली जनताले नेपाली बहस सुनेका छन्, सबैभन्दा बढी सुन्ने कार्यक्रम हो आज नेपाली बहस। बताउनुहोस्,
मैले तपाईँलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने एउटा निरूपालको निर्णय त्यहाँ लागू हुन सक्दैन। निरूपालले के चाहन्छ त्यो कुरा त्यहाँ हुन सक्दैन। तर मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने उहाँका जे जे खालका टीका टिप्पणी आएका छन् यो कारणले उहाँलाई चाहिँ अनुमोदन गर्न हुन्न भन्ने मेरो व्यक्तिगत राय हुन सक्छ। तर त्यो बैठकले
त्यसो भए तपाईँ अनुमोदन गर्नुहुन्न भन्ने पक्षमा उभिनुहुन्छ।
त्यहाँ बैठकले के निर्णय गर्नुपर्छ त्यो निर्णय
होइन होइन, बैठकको कुरा नगर्नु, तपाईँको व्यक्तिगत कुरा पनि हुन्छ नि, तपाईँ त एउटा नेत्री हो नि त पार्टीको।
होइन, मैले त भनिसकेँ त, मैले त यहाँलाई भनिसकेँ। मैले के भनिसकेँ भने जे खालका निर्णय के अरे मुद्दाहरू आइरहेका छन्, अहिले जुन खालको जनताले आम नागरिकले हामीमाथि विश्वास गरेको छ, यो जोसुकै होस्, यो चाहिँ गलत गर्नेलाई चाहिँ मेरो संरक्षण हुँदैन। हेर्नुहोस्, कुनै पनि निकायमा मेरो संरक्षण गलत गर्ने मान्छेलाई हुँदैन, चाहे म आफू धराममा पर्दा पनि।
त्यसो भए दीपक जोशीको कुरा गरौँ न, किनभने अब अदालत भनेको तपाईँलाई थाहा छ जनताको आस्थाको केन्द्र पनि हो, सबैले विश्वास गर्छन् अदालत, अदालतको निर्णय नमान्ने कोही पनि छैन अहिलेसम्म हाम्रो देशमा।
हजुर
विधिको शासनको कुरा गर्दा, कानुनी राज्यको कुरा गर्दा निरूपालजी, अब तपाईँ क्लियर कट बताइदिनुहोस्, दीपक जोशीको कमी कमजोरी के के देख्नु भएको थियो तपाईँहरूले, भन्नुहोस् न त।
हजुर, होइन, उहाँको अब मैले यहाँ कमी कमजोरी तपाईँलाई फेरि स्पेसल भन्नुपर्छ भने त केही छैन, तर यहाँको त्यत्रो दीपक, सुन्नुहोस् न, दीपक राज जोशीज्यूलाई हामीले बोलाएर हामीले उहाँलाई सोधिसकेको कुरा त आम सञ्चार माध्यममा आइसकेको छ त।
होइन, बताइदिनुहोस्, आज बताइदिनुहोस्, आज जनतालाई प्रश्न पारिदिनुहोस्।
यस्तो यस्तो मुद्दाहरू तपाईँलाई आइरहेको छ, यो सम्बन्धमा के हो भन्दाखेरि त सारा संसारले सुनिसकेको छ त त्यो कुरा त।
होइन, संसारले सुनिसकेको छ, तर तपाईँको मुखबाट पनि जनताले सुन्न चाहन्छ नि त फेरि।
होइन, मेरो मुखबाट मैले त्यो दिन पनि त क्वेसन गरेको छु नि, यहाँको मिडिया पनि त त्यहाँ थियो त, मैले त्यो दिन पनि क्वेसन गरेको छु। सबै लगभग सबै मान्य सदस्यज्यूहरूले क्वेसन गर्नुभएको छ। फेरि हामीले क्वेसन गरेको होइन, समितिमा जे मुद्दा आएको थियो त्यो हामीले जस्ताको तस्तै उहाँलाई चाहिँ हामीले सोधेको हो। यो कुरा चाहिँ फेरि पनि भन्नु पर्दैन, किनभने अस्ति त्यत्रो मिडिया हामीले ओपन गरेका छौँ, हामीले खुसुक्क लगाएर भित्र कोठामा सोधेको त होइन। त्यत्रो मिडियाका अगाडि हामीले सोधिसके पछाडि अब उहाँले के गर्नुभयो के गर्नु भएन त्यो पनि मिडियाकै सामने छ, र उहाँले कसरी त्यस पछाडि चाहिँ एकदम मलाई कटघरामा उभ्याइयो भनेर इन्टरभ्यू दिँदै जानुभयो त्यो पनि यहाँले देखिसक्नु भएको छ। तर मलाई लाग्छ यो कुरा चाहिँ राम्रो होइन। मलाई के लाग्छ भने न्यायालय जस्तो ठाउँ कुनै पनि पार्टीको चाहिँ त्यो ठाउँ हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा, एउटा यो सुनवाई समितिले उहाँ जस्तो मान्छे वा सामान्य अबको हुने प्रधान न्यायाधीशलाई बोलाएर ल है तपाईँका विरुद्ध यो यो कुरा आएको छ भन्ने कुरालाई चाहिँ मलाई कटघरामा उभ्याइयो भन्ने कुरा चाहिँ कसै पनि मान्छेले चाहिँ त्यो भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
तपाईँहरूले हुर्मत गर्न खोज्नु भयो अरे नि त, उहाँलाई त हुर्मत गर्न खोज्नु भयो
अब हुर्मत केलाई भन्ने मलाई त्यो थाहा भएन। हामीले त त्यो समितिमा पर्न गएका उजुरीहरू तपाईँका विरुद्ध यस्तो यस्तो उजुरी परेको छ र यसका सन्दर्भमा तपाईँको भनाइ के छ, हामीले कसैको हुर्मत लिन खोजेको पनि होइन, कसैलाई कटघरामा उभ्याउन खोजेको पनि होइन। हामी एउटा चाहिँ त्यो पार्लियामेन्टको सिस्टम अनुसार चाहिँ हामीले उहाँलाई यस्तो यस्तो आएको छ, यसको बारेमा तपाईँको के धारणा भनेर सोधेको।
निरूपालजी, तर तपाईँहरूले छ नि प्रमाण जुटाउन सक्नु भएन भन्ने आरोप पनि छ नि।
अब प्रमाण जुटाउन सक्नु भएन भन्ने आरोप त्यो मिथ्या आरोप हो, त्यो आरोपका लागि आरोप हो।
किनभने अब सर्टिफिकेटको कुरा गरौँ होइन, नक्कली सर्टिफिकेटको तपाईँले कुरा गरिरहनु भएको छ, तर सर्टिफिकेट नक्कली छैन अरे उहाँको।
त्यही त, अब त्यो मिथ्याको आरोप मात्रै हो। हामी चाहिँ मिडियामा नै आइसकेका छ, त्यो हामीले भन्नुपर्छ र मिडियामै आइसकेको कुरा हो
होइन, मिडियामा आएको कुरा सबै सही हुन्छ उसो भए आजदेखि तपाईँ मान्नुहुन्छ?
होइन। त्यो प्रमाण त हामीले अब समिति जस्तो जुन ठाउँमा छ समिति, अनि समितिले प्रमाण बेगर अनि समितिका सदस्यहरू प्रमाण बेगर बोल्छन् त। हामी त जनताका प्रतिनिधि हौ नि, भोलि हामीले कसैलाई आरोप लायौँ भने हामीलाई जनताले हेरिरहेछ, अनि हामी त्यत्तिकै आरोप लाउन पाउँछौँ कसैलाई? त्यो मिथ्या आरोप हुन सक्दैन। हामी बकाइदा हामीले पनि समितिको तर्फबाट प्रमाण खोजेर त्यत्तिकै बोलेका छैनौँ ऋषिजी।
त्यसमा प्रमाणको कुरा गर्दाखेरि उहाँले गर्नुभएको आदेशमा त्रुटि छ होइन? कुन कुन आदेशमा त्रुटि छ भन्नुहोस् न त।
अब त्यतातिर अहिले नखतल्नुहोस्। अब त्रुटि होइन, जनताले खोजेका छन् यो आदेशमा त्रुटि छ भनेर हामीले त्यो सोध्ने बेला पनि सोधिसकेका छौँ।
होइन, जनताले त खोतल्न चाहेका छन्, सुन्न चाहेका छन्,
फेरि पनि हामीले चाहिँ त्यसका सम्पूर्ण डकुमेन्टहरू मगाएर त्यहाँ सचिवालयमा राखिसकेका छौँ। हामी पर्यो भने प्रेस मिट गरेर नै ती प्रमाणहरू चाहिँ हामी ओपन गर्न सक्छौँ।
त्यो प्रमाण तपाईँहरूसँग छ?
त्यसो भएको हुनाले छ हामीसँग छ, समितिसँग छ, हामीसँग भन्दा पनि।
उसो भए प्रमाण छ। अब तपाईँलाई पनि छ नि धम्की आयो होइन,
मलाई त अब धम्की मात्रै होइन, मलाई त होइन जनता जान्न चाहन्छन्।
के के भयो भन्नुहोस् त, जनता जान्न चाहन्छन् के के भयो।
मैले त यो निर्णय प्रभावित नहोस् भनेर 15 गते बेलुकाको घटना हो। कम्तीमा पनि मलाई त्यस्तो भयो भनेर अरू सदस्यहरू पनि डराउने, यो निर्णय चाहिँ प्रभावित हुने, भोलिको बैठक 16 गते बस्ने बैठक चाहिँ फेरि पनि अर्कै इस्युतिर मोडिने खतरा हुन सक्छ कि भनेर निकै मैले चाहिँ आफूलाई एकदम जस्तो सुकै त्यो गोली मेरो घाँटीमा बन्दुकै राखे पनि मैले चाहिँ त्यो सार्वजनिक नगर्न मैले प्रधानमन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेँ। तर मलाई के लाग्दैन भने त्यो कायरतापूर्ण ढङ्गले निरूपाललाई कसैले ज्यान मार्ने धम्की दिएर बैठकमा जान्ने भन्ने कसैलाई लागेको थियो भने त्यो सरासर झुट हो, गलत हो। निरूपाल त्यस्तो मान्छे हो जो म त 2014मै मैले त आफू मरिसकेको मान्छे हो नि त, म त दोस्रो जीवन पाएको मान्छे हो र देश र जनताका लागि म मेरो ज्यान ठुलो कुरा होइन र मैले मेरो विवेकले भ्याएसम्म मैले जनताका पक्षमा उभिने कुरामा यदि कसैले मेरो ज्यान लिन्छ भने पनि म हाँसी हाँसी त्यो कटघरामा उभिन तयार छु, ज्यान दिन तयार छु, तर म चाहिँ गल्ती चाहिँ गर्दिनँ।
त्यसो भए तपाईँलाई छ नि कन्सर्टमा पेट्रोल छ नि पिस्तोल तेर्स्याएकै हो त
कञ्चटमा होइन, घाँटीमा हो।
घाँटीमा?
मेरो अहिलेसम्म पनि मेरो निलो डाम बसिरहेछ, घाँटीमा बसेर दिवालमा मलाई पेस्तोल, घाँटीमा पेस्तोल राखेर दिवालमा घचेडिएको छ र मोबाइल थियो मेरो हातमा, मोबाइल पनि खोसिएको छ। अब यहाँले उठाइहाल्नुभयो। 15 गते म अलिक छिटो घर पुगेँ, म लगभग बेलुका अलि ढिलै घर पुग्थेँ। 15 गते चाहिँ म 6:30 बजेतिर सामान्य राष्ट्रपतिज्यूले महिला सांसदहरूसँग अन्तर्क्रिया राख्नुभएको थियो। त्यो सकिसके पछाडि म छिटै 6:30 बजे नै घर आएँ। घर आइसकेपछि दुध लिनलाई 8:15 बजेतिर म फेरि बाहिर गएँ। बाहिर जाँदा त्यो गल्ली छ, मेरो घर जाने अलिकति गल्ली छ, त्यस्तै सुनसान गल्ली छ, तर त्यो त्यति छिटै त्यस्तो होला भन्ने मलाई चाहिँ मैले सोचेको पनि थिएन त्यतातिर, किनभने मैले कसैमाथि कसैलाई हात थापेको छैन, मैले कसैलाई चाहिँ डराएको छैन, धम्काएको छैन, गल्ती गरेको छैन अहिलेसम्मको यो जीवनमा भने मलाई के होला भन्ने मलाई चाहिँ अलिक दम्ब पनि थियो। तर म दुध लिन गइसकेपछि तल्लो पसलमा जाँदा दुध पाइएन, फेरि माथिल्लो पसलमा गएँ, त्यहाँ पनि नपाइसकेपछि भित्र छिर्दाखेरि त्यो मान्छे म बाहिर गल्लीको बाहिर जाँदा पनि त्यहीँ थियो र म फर्केर आउँदा पनि त्यहीँ थियो। त्यो मैले फर्केर आउने बित्तिकै खुट्टाले छेकेर मलाई सिधै घाँटीमा पेस्तोल देखाएर दिवालतिर च्याप्यो उसले। अनि मोबाइल थियो मेरो हातमा, मोबाइल उसले खोस्यो। मोबाइल खोज्दाखेरि मैले यसरी मोबाइल तान्न खोज्दाखेरि उसले के भन्यो भने त कराइस् भने यहीँ ढालिदिन्छु।
भन्यो। त्यस पछाडि उसले भनेको शब्द के हो भने धेरै चाहिँ बोलेन। अनि भोलिको बैठकमा गइस् भने तेरो लास तेरो बाउ खड्केले पनि पाउँदैन। उसले भनेकै यति दुई तिनवटा शब्द मात्रै हो। अलि हाइट भएको मान्छे थियो, 25-26 को भर्खर भर्खरको यङ केटा थियो। अब मैले त्यो घाँटीमा पेस्तोल राख्ने बेला मात्रै उसको अनुहार देखेँ, त्यसपछि मैले त्यता हेर्न पनि सकिनँ, अलि अँध्यारो अँध्यारो पनि थियो। र मलाई लाग्छ त्यो मान्छे मेरो सामने फेरि ल्यायो भने मैले चिन्न सक्छु। र मलाई सरकारसँग पनि म के अनुरोध गर्न चाहन्छु भने यस्ता अपराधीलाई छिटोभन्दा छिटो चाहिँ समातेर कारबाही गर्नु पर्यो। यति मात्र होइन, अहिले अन्य घटनाहरू पनि घटिरहेका छन्, यसमा सरकार अलिकति संवेदनशील हुन जरुरी छ।
तपाईँलाई थाहा छ घटना त धेरै घटेका छन्, बलात्कार पछि बर्बर हत्या भएको छ जताततै। नारीहरूको बारेमा आज हामीले बहस गर्दाखेरि निरूपालजी, सुदूरपश्चिममा प्रदेश नम्बर 7 को अवस्था तपाईँलाई थाहा छ कस्तो छ?
होइन, किन नहुनु, मलाई थाहा छ। मेरै जिल्ला जहाँबाट म प्रतिनिधित्व गर्छु कञ्चनपुर जिल्ला, अस्ति मात्रै 10 गते घटना घटेको छ। एउटा नाबालिग नानीमाथि बलात्कार भएर चाहिँ लास भोलिपल्ट भेटिएको अवस्था छ। त्यति मात्रै होइन, त्योभन्दा एक दिन पहिला पनि अझ कृष्णपुर 26 गते अपहरण गरियो, 30 गते लास फेला पर्यो। त्यसपछि मलाई लाग्छ फेरि अर्को ठाउँमा त्यस्तो घटना भयो। दिनानुदिन यो महिलामाथि हुने बलात्कारदेखि लिएर अनि महिलालाई गर्ने हिंसादेखि लिएर घरमै पनि महिलालाई हिंसा गरेको हामीसँग व्यापक त त्यो भइरहेको छ। तर यो यति डरलाग्दो भयानक अहिले चाहिँ पछिल्लो अवस्थामा देखिएको छ कि बलात्कार गर्ने गरिसके पछाडि फालिदिने यस्तो घटनाहरू भइरहेछ। यसमा हामीले चाहिँ अलिकति यो समाज साँच्चीकै आपराधिक क्रियाकलापतिर गएको हो कि भन्ने पनि महसुस भएको छ। र महिलाहरू चाहिँ अब बाहिर निस्किँदा पनि असुरक्षित छन् है भन्ने हो कि पनि हामीलाई चाहिँ महसुस भइरहेछ। त्यो राम्रो होइन।
Thank you so much निरूपालजी, सबै दिनमा नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो संसद सुनवाई समितिका सदस्य निरूपाल। म केही